अहिले ध्यानाकर्षण गराउन म आइसकेँ, अब के भएको रहेछ भनेर तपाईँ आज घटना घटेको 3-4 दिन पछाडि पनि के भएको रहेछ हेरौँला भन्ने खालको रेडिमेड जवाफ दिँदै हुनुहुन्छ। ध्यानाकर्षण गराउन त अस्ति आएको हो, ध्यानाकर्षण भएपछि त छानबिन हुनु पर्यो नि त।
हामी छानबिन गर्छौँ र त्यो छानबिन गरिसकेपछि तपाईँहरूलाई हामी वास्तविकता के हो भनेर जानकारी चाहिँ गराउँछौँ।
त्यो त अस्ति भन्नुभयो कि
चर्चित कार्यक्रम गण्डकी छड्केका सञ्चालक अपिल त्रिपाठीमाथि गम्भीर षड्यन्त्र भएको खुलासा। आदरणीय दर्शक महानुभाव नमस्कार, भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेश अन्तर्गत रहेर राज्यका विभिन्न निकायमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध चर्को आवाज उठाउँदै जनताहरूमाझ लोकप्रिय बनेका चर्चित पत्रकार अपिल त्रिपाठीमाथि गम्भीर षड्यन्त्र भएको खुलासा भएको छ। अपिल त्रिपाठीले नै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै आफूमाथि गम्भीर षड्यन्त्र भएको खुलासा गरेका छन्। यदि मलाई सवारी दुर्घटनामा पारियो भने, मलाई झुट्टा मुद्दा लगाइयो भने वा स्वैच्छिक तरिकाले अप्रिय निर्णय गर्यो भनेर हल्ला चलाइयो भने यसलाई अन्यथा नमान्नुहोला, म माथि ठुलो षड्यन्त्र हुँदैछ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। यो हेर्नुहोस्, उनले यस्तो लेखेका छन्। यदि मैले यात्रा गरिरहेको सवारी दुर्घटनामा पारियो भने, झुट्टा मुद्दा लगाएर पक्राउ गरियो भने, स्वैच्छिक कुनै अप्रिय निर्णय गर्यो भन्ने पारियो भने, हतियारधारी खेताला लगाइयो भने वा यस्तै अरू केही जालझेल गरियो भने कुनै अचम्म हुने छैन। कसैले अनौठो नमान्नुहोला। सम्भावित परिणामको आकलन छ मसँग, थोर थोर तयारी पनि। बाँकी तपाईहरूको साथ सबैभन्दा ठुलो तागत नै अरू के छ र। मेरो दुश्मनहरू, म तिमीलाई धेरै माया गर्छु भन्दै यस्तो स्ट्याटस लेख्नु भएको छ।
पनि के भएको रहेछ हेरौँला भन्ने खालको रेडिमेड जवाफ दिँदै हुनुहुन्छ। ध्यानाकर्षण गराउन त अस्ति आएको हो, ध्यानाकर्षण भएपछि त छानबिन हुनु पर्यो नि त।
हामी छानबिन गर्छौँ र त्यो छानबिन गरिसकेपछि तपाईँहरूलाई हामी वास्तविकता के हो भनेर जानकारी चाहिँ गराउँछौँ।
त्यो त अस्ति भन्नुभयो कि छानबिन सुरु भएको छ?
हिजो बिदा नै भयो, हामीले अस्ति हेरेको हो त्यो फुटेज, मैले हिजो पाएँ, मैले हेरेको छु र आज अफिस खुलेकोले हामी त्यो विषयमा चाहिँ अगाडि बढ्छौँ, हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि के हो त सत्य तथ्य भनेर तपाईँलाई फेरि जानकारी गराउँछौँ।
सरलाई म छानबिनको लागि यो अलिकति सरलाई जानकारी रहन्छ कि सरले कता कता चाहिँ सामान्य घटना हुन्छन् भनेको जस्तो पनि सुने, सरलाई सामान्य लागेको होला। पत्रकार हो भन्ने कुरा जब थाहा भएपछि, सञ्चारकर्मी हो भन्ने कुरा थाहा भएपछि हाम्रो टाउकोभन्दा ठुलो क्यामेरा बोकेर गइरहेछ जहाँ मिडियाको लोगो अङ्कित छ, स्टिकर अङ्कित छ, अनि उसलाई तानेर घिच्याएर ल्याएर घेरा हालेर अनि अरू वरपरका पत्रकारहरूले पत्रकार हो नकुट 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 नकुट, पत्रकारलाई नपिट पत्रकारलाई नपिट भनेर हाडगुहार गरिरहेछन्। स्टेजमा कोही बोलिरहेछ, स्टेजमा बोलिरहेकोले पत्रकारलाई के गरेको, किन कुटेको, पत्रकारलाई त्यसो नगर्नु भनेर भनिरहेछन्। प्रत्यक्षदर्शी पत्रकारले मलाई के भन्छन् थाहा छ? प्रत्यक्षदर्शी पत्रकारले हामी त्यही थियौँ, सँगै थियौँ, उसलाई तानेर लगियो। गण्डकी छड्केको भनेको कारणले, गण्डकी छड्केको लोगो देखेको कारणले गर्दा उसलाई तानेर लगियो। प्रहरीसँग केही छ भने मसँग हुनु पर्यो, गण्डकी छड्केको मुख्य जिम्मेवार म हो, होइन भने नियत देखियो यो प्रहरीको। आम्ने सामने हामी छौँ सर, होइन भने नियत देखियो यो।
होइन, गण्ड।
भन्दै यस्तो स्ट्याटस लेख्नु भएको छ। यसबाट पनि प्रष्ट हुन्छ कि चर्चित पत्रकार अपिल त्रिपाठीमाथि गम्भीर षड्यन्त्र हुँदैछ। जसरी चर्चित पत्रकार रवि लामिछानेलाई चितवनमा एकपटक फसाउने प्रयास गरिएको थियो, यसरी नै अपिल त्रिपाठीमाथि पनि गम्भीर षड्यन्त्र भइरहेको खुलासा गरेका छन्। सामाजिक सञ्जालमा अपिल त्रिपाठीले यस्तो पोस्ट गरेसँगै उनका समर्थकहरू आक्रोशित हुँदै यस्तो कमेन्ट गरेका छन्। यो हेर्नुहोस्। गङ्गा पोखरेल लेख्नुहुन्छ, सही समाचार सम्प्रेषण गर्नलाई यस्तो गर्न पनि सक्नेछन्, सचेत हुनुपर्छ अपिलजी। त्यस्तै देवेन्द्र मल्खु लेख्नुहुन्छ, देशका निम्ति र जनताका पक्षमा देश लुटेरा र जनता मारा विरुद्ध आवाज बुलन्द गर्दा र तिनीहरूको कालो करतुत जनता माझ देखाउँदा तपाई विरुद्ध लाग्ने खराब समूह नै हुन सक्छन्। यदि यस्तो कुनै सङ्केत मात्र भए पनि त्यो प्रहरीको सहयोगसँग यस्ता गलत तत्त्व विरुद्ध लाइभ जनतालाई सुसूचित गराउनुहोला अपिलजी। हामी करोडौँ युवाहरू तपाईँको कर्म र हिक्मतको प्रशंसक मात्र होइन, सिङ्गो देशलाई नै तपाईँप्रति ध्यानाकर्षणका लागि खबरदारी गर्दछौँ। त्यस्तै अजित बल लेख्नुहुन्छ, हजुरको कुरा एकदम सही हो दाई, तर डराउनु पर्दैन। हजुरलाई केही गर्ने कोसिस गर्यो भने त्यो व्यक्ति को हो भनेर हजुरलाई राम्रोसँग थाहा छ। त्यही कारणले हजुरले त्यो व्यक्तिको नाम गोप्य रूपमा लेखेर पठाउनुहोला। आफ्नो टिम र मनले जितेको मान्छेलाई सरकारी कर्मचारीलाई पनि नभन्नुहोला, फेरि चोर छन् सबै दाई भन्दै यस्तो कमेन्ट गर्नुभएको छ। यसरी सामाजिक सञ्जालमा अपिल त्रिपाठीले आफूमाथि खतरा रहेको भन्दै एक पोस्ट गरेपछि अपिल त्रिपाठीका समर्थकहरू आक्रोशित बन्दै सामाजिक सञ्जालमा उत्रिएका छन्। केही समय अगाडि पनि चर्चित सञ्चारकर्मी रवि लामिछानेमाथि यस्तै षड्यन्त्र भएको भन्दै रवि लामिछानेका समर्थकहरू विरोधमा उत्रिएका थिए। यसरी एकपछि अर्को चर्चित व्यक्तिहरूमाथि राज्य तवरबाटै हुने यस्तो हमलालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।
3DI Media.